ल, पार्टिकल फिजिक्समा अब यसमा हामीले के बुझ्छौँ भन्दा भाइ बहिनीहरू, पहिला फन्डामेन्टल पार्टिकलहरूको बारेमा डिस्कस गर्छौँ। केही फन्डामेन्टल पार्टिकलहरूको बारेमा कुरा गर्छौँ भनेपछि अब यसलाई फन्डामेन्टल पार्टिकल भनेको अब यसमा फन्डामेन्टल पार्टिकल जुन compose of large number of fundamental particle, यसमा हामी डिस्कस गर्छौँ पार्टिकल फिजिक्समा फन्डामेन्टल पार्टिकल्स। फन्डामेन्टल पार्टिकलमा के के हुन्छ भन्दा भाइ बहिनीहरू, compose of large number of यस्तो के स्मल इन्डिभिजिबल मासले भनेको कम्पोज अफ, यसमा के के छन्? धेरै लार्ज नम्बर अफ पार्टिकल छन्। Compose of large number of particles, large number of particles, large number of particles जुन के के छन् भन्दा भाइ बहिनी यसमा यस्तो भइदियो है। ल, अब यस्तो भइदियो, large number of fundamental particles भाइ बहिनीहरू, लार्ज नम्बर अफ पार्टिकल्स, ती पार्टिकल कस्ता हुन्छन्? लगभग मासलेसै भन्दा पनि हुन्छ, मासलेस, स्ट्रक्चरलेस, स्ट्रक्चरलेस, यही फिक्स्ड स्ट्रक्चर भएका भन्ने हुँदैनन्। अनि इन्डिभिजिबल, इन्डिभिजिबल, इन्डिभिजिबल है, एउटा सानो त्योभन्दा फर्दर इन्डिभिजिबल टुक्र्याउन नसकिने, मासलेस, स्ट्रक्चरलेस एन्ड इन्डिभिजिबल यी पार्टिकल हुन् फन्डामेन्टल पार्टिकल। अब यस्ता पार्टिकललाई हामी डिफ्रेन्ट प्याटर्नमा डिस्टिङ्ग्विस गरिएको छ भाइ बहिनीहरू। यसलाई अब कस्तो भइदियो भन्दा के के को बेसिसमा हामी डिस्टिङ्ग्विस गरियो भन्दा एलिमेन्ट्री पार्टिकल्स डिस्टिङ्ग्विस गरिएको छ मासको र स्पिनको बेसिसमा है। डिभाइडेड, यिनीहरूको डिभिजन के छ भन्दा भाइ बहिनीहरू डिभिजन, यिनीहरूको division on the basis of spin भन्छ भाइ बहिनी, on the basis of spin. अब यो त कतिपटक्क नोट गर्ने, मेमोराइज गर्ने है। On the basis of spin अनि on the basis of mass, on the basis of mass. स्पिनको बेसिसमा के के छन् भन्दा ल on the basis of spin. अब यस्तो भयो, स्पिनको बेसिसमा elementary particles on the basis of spin, on the basis of spin fundamental particles are of two types. दुईटा टाइपका फन्डामेन्टल पार्टिकल्स छन् है। On the basis of spin fundamental particles are of two types. ती के के छन् भन्दा स्पिनको बेसिसमा बोजोन्स एन्ड बोजोन्स र यसमा स्पिनको बेसिसमा है बोजोन्स।
फर्मियन।
त्यसै स्पिनको बेसिसमा यस्तो भइदियो फन्डामेन्टल पार्टिकल। पहिला यसरी बुझ त, फन्डामेन्टल पार्टिकल फिजिक्समा हामी जनरली फन्डामेन्टल पार्टिकल्सको बारेमा डिस्कस गर्छौँ। ती फन्डामेन्टल पार्टिकलको मतलब एउटा फाउन्डेसन क्या, एलिमेन्ट्री फिजिक्सको एउटा फाउन्डेसन हो। ती के हुन्छन् त? लार्ज नम्बर अफ पार्टिकल्सहरू हुन्छन्। त्यसमा पनि के के छन्? धेरै पार्टिकलहरू छन्। ती पार्टिकलहरूमा ती पार्टिकल कस्ता भन्दा मासलेस, कुनै त्यस्तो फिक्स्ड स्ट्रक्चर नभएको भनेको स्ट्रक्चरलेस, अनि इन्डिभिजिबल भनेको त्यसलाई फर्दर टुक्र्याउन नसकिने, अलरेडी फन्डामेन्टल छन् भनेपछि अब डिभाइड गरिएको छ दुईटा बेसिसमा, एउटा मासको।
सर,
हजुर बाबु भन।
त्यो compose of large number of particle भनेको छैन? अनि लार्ज नम्बर अफ पार्टिकलबाट बनेपछि त्यो इन्डिभिजुअल कसरी भयो?
होइन, त्यसमा धेरै छन् हुन्, यस्ता धेरै छन् भनेको यस्ता अब त्यहाँ पनि फर्मियन, मियोन, इयर भन्दै जान्छौँ। ती भनेको आफैमा फन्डामेन्टल हुन् के है। यिनीहरू के छन् भन्दा ती फन्डामेन्टल छन् नि, तिनीहरू के के छन्? धेरै त्यस्ता पनि कति लार्ज नम्बर अफ पार्टिकल छन्।
इलिमेन्ट्री स्ट्रक्चरलेस पार्टिकल, त्यसको कुनै एउटा फिक्स सेप छैन। अनि त्यसैको पनि कहाँ डिभिजन गर्न सकिन्छ त? डिभिजन गर्न नसकिने टाइपको इन्डिभिजिबल भन्ने टर्ममा हामीले यहाँनिर बुझ्नु पर्यो। इन्डिभिजिबल भनेको तिनीहरूलाई पनि फर्दर डिभिजन गर्न नसकिने। अब स्पिनको बेसिसमा सुन, स्पिनको बेसिसमा तिनीहरू के के छन्? एउटा बोजोन, अर्को फर्मियन्स भन्छ भाइ बहिनीहरू, बोजोन्स एन्ड फर्मियन्स।
को देखाइदिनु।
हजुर भन,
एकचोटि माथिको देखाइदिनु न।
मेमोराइज गर्नेहरूलाई त्यो तिमीहरूले अब है। भयो हजुर।
सर। सर, बोजोन पनि फन्डामेन्टल पार्टिकल हो र?
बोजोन भनेको यस्तो हो, त्यसमै पर्ने त हो नि, फन्डामेन्टल मतलब एलिमेन्ट्री पार्टिकल्स हो। अब त्यसको पनि फेरि बोजोनभित्र धेरै पर्छ नि, त्यसमा पनि बोजोनका पार्ट्सहरू छन् है। बोजोन्समा पनि के के छन् सुन, फन्डामेन्टल पार्टिकल्स के के भए त? एउटा फर्मियन्स एन्ड बोजोन्स भएन। बोजोन्सको के हुन्छ भन्दा भाइ बहिनीहरू स्पिनको बेसिसमा दुईटा भयो। फन्डामेन्टल पार्टिकललाई के केमा डिफाइन गरियो, डिस्टिङ्ग्विस गरियो? एउटा बोजोनमा डिफाइन गरेको छ, अर्को के भनेको छ? फर्मियन्स। बोजोनहरूको स्पिन के छ? बोजोनहरूको स्पिन, बोजोनको स्पिन 0 1
सर, यो म्युट गर्न भन्नु न, सरकै साउन्ड आउन लाग्छ।
हो। कसकोबाट अनम्युट भयो? म्युट गर ल। ल अब सुन, बोजोन्सको स्पिन भनेको 0 1 2 यिनीहरूको फुल यसरी स्पिन छ है। भनेको 0 are इन्टिग्रल मल्टिपल भन्छ बोजोनहरूको spin, 0 or integral,
सर, spin भनेको के हो सर?
Multiple.
0 or integral multiple बोजोनको spin 0 or integral multiple. फर्मियन्सको spin के छ?
सर।
हजुर।
Fractional.
Sir, spin भनेको के हो सर?
स्पिन त अझ केमिस्ट्रीमा आउँछ नि, रोटेसन हुँदा यस्तो देखाउँछ नि बाबु, यो सिम्बल हो। यस्तो भयो हाफ स्पिन, यो भयो भने फुल स्पिन भनेर देखाइन्छ नि, बुझ्यौ?
Yes sir.
ए केमिस्ट्रीमा हेरेनौ क्या धेरै, यसमा स्पिन अझ यताबाट जान्छ। जस अब स्पिन निर यसको के छ त? हाफ अथवा 3/2 भनेको हाफ इन्टिग्रल, 5/2।
5/2।
यिनीहरूको स्पिन के छ त?
Fractional.
Half integral, half integral. यहाँ त कतिपय कुराहरू त मेमोराइज टक्क यो यो हुन्छ भनेर अहिले पढे पनि बिर्सिहाल्छौ।
Integral.
म टक्क टक्क नोट बनाएर सम्झिने यसलाई। अब स्पिन फेरि यहाँनिर बोजोनका पार्ट आए हेर है, बोजोनको पनि फेरि बोजोनमा के के पर्छन् यो जान्नु पर्यो। बोजोनमा के के छन् भाइ बहिनीहरूलाई भन त। बोजोनमा
Pi mesons.
बोजोनमा बोजोन दुईटा टाइपका छन् फेरि, त्यसमा पनि सुन। बोजोन पनि के छन् भन्दा एउटा मासलेस बोजोन, अर्को म्यासिभ बोजोन। एउटा बोजोनलाई के भन्छौँ हामी? मासलेस बोजोन, अर्को massive boson, massive boson, massless boson, अर्को म्यासिभ बोजोन है। अब मासलेस बोजोन, यसलाई म्यासिभ बोजोनलाई के पनि भन्छ थाहा छ? Massive boson is also called meson. Heavy boson भन्यो भने हेभी बोजोन are meson. अनि मासलेस बोजोनमा के के परे त फेरि भाइ बहिनीहरू सुन, मासलेस बोजोनमा के के पर्छ? मासलेस बोजोनमा फोटोन, हेर है, यसरी डिस्टिङ्ग्विस गर्ने, यता राख्ने मजाले, यता यसरी हेर्नु पर्यो। फोटोन, अर्को ग्राभिटोन, फोटोन एन्ड ग्राभिटोन भन्छ। फोटोनको स्पिन कति? फोटोनको स्पिन 1 भन्ने गरेर आउँछ। फोटोनको स्पिन 1, ग्राभिटोनको स्पिन 2 भन्छ ग्राभिटोनको स्पिन, फोटोनको स्पिन 1, ग्राभिटोनको स्पिन 2। त्यसरी नै म्यासिभ बोजोन, मेजोनमा के के पर्छन् भन्दा मेजोनमा फेरि हेर, मेजोनमा पायोन्स, पाई आयोन्स, के pions, pi plus, pi minus अनि पाई न्युट्रल, पाई आयोन्स। त्यसपछि पायोन्स पछि कायोन्स भन्छ भाइ पनि फेरि यसमा कायोन्स भनेपछि के plus, kaons, positive kaon, negative kaon and neutral kaon. एकचोटि सर र फेरि सुरुदेखि यहाँनिर बुझ त यसलाई के के भयो अरे। पहिला यसरी बुझ्नु पर्यो।
सर ग्लुअन हुँदैन?
हजुर के भन्यौ?
ग्लुअन डब्लु, ग्लुअन डब्लु बोजन त्यो त्यही त हुन्छ, हुँदैन र?
ग्लु होइन पख, त्यसको छुट्टै आउँछ। ग्लुओनहरूमा अर्कोमा लग्छु मैले, त्यो इन्टरेक्टिङ पार्टिकलमा लग्छु। अनि इटा पनि पर्छ यसमा, इटा,
पहिला त हामीले बोजोन पढेको थिएँ, photon, graviton, gluon, W boson.
इटा अलिअलि त कुनै त त्यसै थोरै भेरिएसन त दिन्छ, तर त्यो होइन, अथेन्टिकल्ली म यहाँ यो गरिरहेको छु है। यसमा इटा, इटा तिनवटा परे बोजोन्स। अनि ग्लुइन्स भनेको फेरि बाइन्डिङ पार्टिकल हो कि, म त्यसमा आउँछु। अहिले ग्लुइन भनेको छुट्टै कुरा आउँछ नि त त्यो फेरि। पहिला यसमा यसरी बुझ त के के परे रे। पहिला स्पिनको बेसिसमा ग्लुइन्स त पोजिटिभ इटा, पोजिटिभ इटा। अनि यसमा यस्तो छ सुन फेरि, स्पिनको बेसिसमा फन्डामेन्टल पार्टिकल्स के के भए? बोजोन्स एन्ड फर्मियन्स। बोजोन्सको spin 0 or integral, fermions half integral. अनि बोजोन पनि फेरि दुईटा टाइपका छन्, एउटा मासलेस बोजोन, अर्को म्यासिभ बोजोन, मेजोन। मासलेस बोजोनमा फोटोन, ग्राभिटोन, स्पिनको बेसिस फोटोन, ग्राभिटोन। अनि म्यासिभ बोजोन अथवा मेजोनमा पाइओन्स, कायोन्स एन्ड इटा भन्छ है त्यो जान। त्यसपछि अर्को हाम्रो के थियो स्पिनको बेसिसमा एउटा बोजोन्स थियो। बोजोनको यो कुरा आयो भने स्पिनको बेसिसमा अर्को फन्डामेन्टल पार्टिकल छ फर्मियन्स। फर्मियन्स जान्नु पर्यो फेरि। फर्मियन्स के के छन् फेरि यहाँ फर्मियन्स थाहा पाऊ त। फर्मियन्स के के छन् रे?
Lepton, lepton,
leptons, यस, फर्मियन्समा लेप्टोन्स,
ब्यारियन,
फर्मियन्समा लेप्टोन्स एन्ड यो फर्मियन्समा के के पर्यो भन्दा lepton, baryons, leptons and baryons.
baryon,
फर्मियनमा पर्ने के के छन् भन्दा फर्मियनमा के के? Lepton and baryons, leptons अनि ब्यारियन्स। अब लेप्टोनमा के के छन् भन्दा सुन पहिला, लेप्टोनमा electron, muon and tau, electron, muon and tau.
tau, tau,
यसको नाम इलेक्ट्रोन अनि म्युन। अब त यी त अब टक्क यसरी सम्झेर मेमोराइज गर्ने है, जति चाहिने त्यति मात्रै गराएको छु मैले, अनावश्यक धेरै हेर्नु पनि पर्दैन। यसलाई टाउ त अझ कति छन् छन् नि होइन, सब त तिमीहरूको लेभलमा आवश्यक पनि छैन। अब यति यो लेभलसम्म दिन्छ भन्ने बुझ्ने हो। ब्यारियन्समा के के पर्छन्?
न्युक्लियोन्स र
ब्यारियन्समा हो, ब्यारियन्समा पर्छ nucleons and
hyperon,
nucleons and hyperon. Yes, अलिअलि त पढाइ रहेछ हो। Nucleons and
hyperons.
Hyperons. अनि न्युक्लियन्स त तिमीहरूलाई थाहा छँदैछ।
Yes sir, proton,
न्युक्लियन्स भनेको neutron, proton अनि यसको antiparticle, antineutron and
proton, antiproton,
antiproton. यो भयो न्युक्लियन्समा। हाइपेरोन्समा के होला?
Delta, omega, sigma.
Good. हाइपरोनमा फेरि यस्तो हुन्छ ल्याम्डा, यहाँ पनि अनावश्यक छन् क्या, फेरि ल्याम्डा, ल्याम्डा छ, सिग्मा, ल्याम्डा, सिग्मा, जाई, यति ल्याम्डा, सिग्मा, जाई, डेल्टा पनि भन्छ यसलाई, डेल्टा, यसमा त ओमेगा, अझ डेल्टा त्यति राखा त हुँदैन, ओमेगा राखौँ, डेल्टा ओमेगा यसमा पर्ने। यिनीहरूको सिम्बल यस्तो छ हेर, ल्याम्डा त यो भइहाल्यो, सिग्मा पनि यस्तो नि भयो, सिग्मा भनेको यस्तो समेसन टाइपको, पोजिटिभ सिग्मा अनि नेगेटिभ सिग्मा। जाई कस्तो थाहा छ? जाईको सिम्बल यस्तो, अनि ओमेगा। एकचोटि सर हेर त फेरि माथि के के आयो रे? पार्टिकल फिजिक्समा फन्डामेन्टल पार्टिकलहरूको बारेमा स्टडी गर्छौँ। त्यो फन्डामेन्टलमा पनि कम्पोज अफ लार्ज पार्टिकल भनेको क्वार्क सिस्टम छ, अहिले यसमा आउँछु म। तिनीहरू के छन्? मासलेस, स्ट्रक्चरलेस, इन्डिभिजिबल। डिभाइड गरिएको छ मेनली, अझ धेरै बेसिसमा डिभिजन पनि पाउँछौ तिमीहरूले। अहिले हामीलाई यति बुझौँ, यो कुन कुनको बेसिसमा? स्पिनको बेसिसमा र मासको बेसिसमा।
Mass,
स्पिनको बेसिसमा के के भयो? बोजोन,
fermions.
Fermions. बोजोनको spin zero or integral multiple, फर्मियन्सको spin half integral, half integral. त्यसपछि बोजोनमा के के पर्छन्? Massless boson and massive boson भन्छ। मासलेस बोजोनमा पर्यो फोटोन एन्ड ग्राभिटोन। फोटोनको स्पिन 1, ग्राभिटोनको स्पिन 2 भन्ने गरेको छ। अनि म्यासिभ बोजोन मेजोनमा के के पर्यो? Pions, kaons and eta. Fermions, फेरि फर्मियन्समा leptons and baryons, baryon two टाइपका न्युक्लियन्स एन्ड हाइपेरोन। यति चाहिँ स्पिनको बेसिसमा गरिएका कुराहरूको क्याटेगोराइज थियो।
सर, लेप्टोनमा neutrino हुँदैन?
अनि अन the लेप्टोन्समा,
न्युट्रिनो.
लेप्टोनमा त अहिले म आउँला, न्युट्रिनो पनि लिन सकिन्छ। लेप्टोनको न्युट्रिनो अहिले छुट्टै डिस्कस गरौँ नि। लेप्टोनमा त इलेक्ट्रोन, म्युन, न्युट्रिनो पनि लिन सकिन्छ। खास त्यता जानु न्युट्रिनो, न्युट्रिनो भनेको यो भयो है, energy. On the basis of mass, on the basis of mass, मासको बेसिसमा, on the basis of mass, मासको बेसिसमा के के छन् त फन्डामेन्टल पार्टिकल्सहरू? On the basis of mass, मासमा light particles. मासको बेसिसमा के के छन्? यता हामी के को बेसिसमा कुरा गर्यौँ अहिलेसम्म? यिनीहरूलाई के को बेसिसमा कुरा आयो? स्पिनको बेसिसमा, on the basis of spin.
स्पिनको।
मासको बेसिसमा भन्न सक्छौ? मेजोनहरू म्यासिभ बोजोन हुन्। मेजोनहरू के हुन्? Massive boson. On the basis of mass, basis of mass, मासको बेसिसमा लेप्टोनहरू के छन्? हेभी छन् कि लाइट?
लाइट.
Light.
लेप्टोन्सहरू Light भनेको अब लेप्टोन्स, लेप्टोन्सहरूलाई हामी लाइट पार्टिकल लिन्छौँ।
Light.
लेप्टोन्स, लेप्टोन्स भनेको light particles, light particles भन्ने बुझ्छ लेप्टोन्स। त्यसपछि अनि यसमा मेजोनहरू के छन्? मेजोनहरू
Heavy.
Medium size, intermediate.
Heavy भन्दा पनि अझ इन्टरमिडिएट मास पार्टिकल भन्ने यसलाई, ब्यारियोन हुने हेभी त intermediate mass particle, intermediate mass particle. Heavy particle कुन? Baryons. Baryons are
Heavy particles.
heavy particles. बेरियनहरू heavy particles हुन् भन्ने बुझ। अब त्यसमै यति त पहिला मासको बेसिसमा, यति हो मासको बेसिसमा, त्योभन्दा जानु परेन। अब त्यसो हो भने भाइ बहिनीहरू, यहाँनिर अब हामी के गरौँ भन्दा चारवटा यिनीहरूको इन्ट्रेक्सन छन् क्या। चारवटा इन्ट्रेक्सन के के छन् थाहा छ? चारवटा फोर्सहरू पार्टिकलमा, जस्तै यी लाइट पार्टिकललाई बाइन्ड गर्ने चारवटा फोर्सहरूमा फोर
Strong,
Strong nuclear force.
fundamental, चारवटा फन्डामेन्टल इन्ट्रेक्सन बुझौँ न पहिला। फोर फन्डामेन्टल इन्ट्रेक्सन, चारवटा फन्डामेन्टल इन्ट्रेक्सनमा, फोर फन्डामेन्टल इन्ट्रेक्सनमा के के छन्? स्ट्रङ चाहिँ nuclear force, strong nuclear force FN, strong force. अर्को छ इलेक्ट्रोम्याग्नेटिक,
Gravitational.
Electromagnetic, त्यसपछि कुन छ?
weak,
weak force भन्छ, त्यसपछि विक फोर्स FW, त्यसपछि अर्को ग्राभिटेसनल फोर्स भन्छ, ग्राभिटेसनल फोर्स FG। अब यस्तो नि भाइ, यिनीहरूको पनि फेरि मेडिएटिङ पार्टिकल भनेको छ क्या यी फोर्सको, जस्तै स्ट्रङ न्युक्लियर फोर्सको मेडिएटिङ पार्टिकल, इलेक्ट्रोम्याग्नेटिक फोर्सको मेडिएटिङ पार्टिकल, विक फोर्सको मेडिएटिङ पार्टिकल, ग्राभिटेसनल फोर्सको मेडिएटिङ पार्टिकल। यो स्ट्रङ न्युक्लियर फोर्सको मेडिएटिङ पार्टिकल के बनाएको छ थाहा छ?
gluons.
Gluons.
ग्लुएन्स मेडिएटिङ, अलिअलि त हेर्दा थियौ क्या हो, मेडिएटिङ पार्टिकल्स। यता टक्क अब यहाँ सम्झिने हो क्या, अब यसको यो हुन्छ भनेर ग्लुएन्स। र धेरै छ, मैले फिल्टर गरेर यति मात्र जानु भनेर लगाएको छु ग्लुएन्स। अनि इलेक्ट्रोम्याग्नेटिक फोर्सको mediating particle
Photon. Photons.
photon, good, electromagnetic photon. अनि विक फोर्सको mediating particle
WZ boson.
Boson, boson. अनि ग्राभिटेसनल फोर्सको मेडिएटिङ पार्टिकल
Graviton.
ग्राभिटन।
ग्राभिटोन। यिनीहरूको मेडिएटिङ पार्टिकल भनेको यस्तो, यसरी यहाँनिर यसमा स्ट्रङ न्युक्लियर फोर्सको मेडिएटिङ पार्टिकल ग्लुएन, इलेक्ट्रोम्याग्नेटिक फोर्सको फोटोन, विक फोर्सको बोजोन, ग्राभिटेसनल फोर्सको ग्राभिटोन। यो तिनटैको स्पिन 1, तर ग्राभिटोनको स्पिन 2, ग्राभिटोनको स्पिन 2। मेडिएटिङ पार्टिकल है। मेडिएटिङ पार्टिकल भनेको यी फोर्सहरूलाई, जस्तै इलेक्ट्रोम्याग्नेटिक फोर्सले के दिन्छ भन्दा इलेक्ट्रोम्याग्नेटिक फोर्स क्रिएट केले गर्छ भन्यो भने फोटोनले, फोटोन आउँछ नि त त्यहाँ इनर्जी होइन। त्यस्तै चाहिँ यहाँनिर अब न्युक्लियर फोर्सको ग्लुएन भन्छ, यसको जस्तै ग्राभिटेसनल फोर्सको ग्राभिटोन। अब यहाँनिर अघि सोध्दै थियौ नि तिमीले ग्लुएन्स, अब ग्लुएन्सको बारेमा बल्ल हामी डिस्कस गरौँ। ग्लुएन्स भनेको के त? केलाई ग्लुएन्स भन्ने गरेको छ? यसले ह्याड्रोनहरूलाई बाइन्ड गरेर राख्ने काम गर्छ।
Exchange part.
ग्लुएन्सहरूले के गर्छ? बाइन्ड्स। फेरि यहाँ ह्याड्रोन भनेको के भन्ने कुरा आउँछ।
सर
ग्लुएन्सहरू बाइन्ड्स ह्याड्रोन टुगेदर, ह्याड्रोनहरूलाई सँगसँगै बाँधेर राख्ने जुन छ नि पार्टिकल, त्यसलाई भन्यो हामी gluons. Gluons binds the hadron together. Hadron भनेको के पहिला अब यसमा ह्याड्रोन बुझौँ त। त्यसमै
सर अघिको त्यो मेडिएटिङ पार्टिकल भने के भन्नुभयो?
मेडिएटिङ पार्टिकल भन्नु खोजेको जस्तै तिमीले इलेक्ट्रोम्याग्नेटिक फोर्सले के दिन्छ भन्यो भने त रेडिएसन फोटोन दिन्छ नि होइन?
यस सर।
फोटोनको कुरा आउँछ कि आउँदैन? फोटोनले निकाल्ने के हो? इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो।
हो सर।
भनेपछि ग्लुओनले भनेको न्युक्लियर फोर्स भयो, ग्राभिटोनले ग्राभिटेसनल फोर्स बनायो क्या यिनीहरूको। ल अब यहाँबाट ह्याड्रोनमा के हुन्छ? ह्याड्रोन भनेका हेभी पार्टिकल भए, अझ ग्लुओन हेभी पार्टिकल्स, किन हेभी पार्टिकल अघि भनेको थिएँ मैले, हेभी पार्टिकल के हुन् भन्यो भने ब्यारियन्स, यिनीहरू ह्याड्रोन्स, ह्याड्रोन पनि आफैमा के हुने heavy particles, hadron are heavy particles. अनि ह्याड्रोनमा सुन, ह्याड्रोन त सिङ्गल हो कि यहाँनिर के हुने भयो त? ह्याड्रोन भनेको कम्पोज्ड अफ, यसमा कम्पोज्ड अफ कम्पोजिट पार्टिकल हो क्या, क्वार्कहरूको। ह्याड्रोन भनेको heavy particles, composite particles, composite particles केले बनाएको छ यसमा? ह्याड्रोनहरूमा के के छन् भन्यो भने यसमा के छन् भन्ने कुरा आयो भने यसमा made up of
Quark.
quark, क्वार्कले बनाएको हुन्छ। अब क्वार्क भनेका फेरि यहाँनिर अहिले एकैछिनमा आउँछु म, क्वार्क्स यस्तो भइदियो। मेजोन, अब यसमा हेर, मेजोन र ब्यारियोन, ह्याड्रोन, ह्याड्रोनमा हामी कुरा गऱ्यौँ नि, ह्याड्रोन आफैमा के हो? ह्याड्रोन आफैमा के हो भन्यो भने ह्याड्रोन भनेको मेजोन एन्ड ब्यारियनबाट ब्यारियन हुन् ह्याड्रोन भनेका। ह्याड्रोन भनेको अब यस्तो के हेभी पार्टिकल, यहाँ भने नि मैले ग्लुन्सले ह्याड्रोनलाई बाइन्ड गर्ने काम गर्छ भनेपछि ह्याड्रोन केबाट बन्छ भन्दा ह्याड्रोनहरू मेजोन र ब्यारियन्सहरू, ह्याड्रोन भनेको मेजोन्स एन्ड ब्यारियन्सहरूबाट ह्याड्रोन भनेको यसले ह्याड्रोन बन्छ। यिनीहरूको अब क्वार्कको कुरा बुझ्नु पर्यो। जस्तै तिमीलाई नोट पोइन्टबाटै बुझ, सबै मेजोन अल ह्याड्रोन, सबै ह्याड्रोनहरू, अल ह्याड्रोन, सबै ह्याड्रोनहरू केबाट बन्छ? यसमा अल ह्याड्रोन are composite, सबै ह्याड्रोनहरू कम्पोजिट सिस्टम हुन् भनेपछि कम्पोजिट सिस्टम हो भने के के मिलेर बनाएको छ भने मैले अघि consist of
Meson and baryon.
meson and baryons, consist of meson and baryons त भइहाल्यो, consist of two or more fundamental, consist of two or more fundamental, two or more fundamental constituent, two or more fundamental constituents भन्छ। ती कन्स्टिट्युएन्टलाई के भन्छ? Called quark. यसरी बुझ है त। अब यहाँनिर हेर त, अल ह्याड्रोन्स are composite. अनि मेजोन र ब्यारियन भनेकै के हुन् भाइ बहिनीहरू? मेजोन र ब्यारियन भनेकै ह्याड्रोन भए। अनि तिनी ह्याड्रोनमा के हुन्छन् त? ह्याड्रोनमा दुईटा अथवा दुईटा भन्दा धेरै क्वार्क हुन्छन्, दुईटा अथवा तीनटा जनरली क्वार्क रहन्छन्। अब यसमा त्यसो भए ह्याड्रोनमा हामीले के भन्यौँ भन्दा ह्याड्रोनमा के के छन् रे? ह्याड्रोनमा भाइ बहिनीहरू मेजोन,
ब्रायन।
ब्यारियन। अनि यिनीहरू के हुन्छन्? यिनीहरू मेजोन र ब्यारियन त क्वार्कबाट बनाएको छ। मेजोनमा यस्तो हुन्छ भाइ बहिनीहरू, एउटा क्वार्क छ भने अर्को anti quark. Every meson has one quark and one anti quark. Every meson quark and anti quark. तर ब्यारियनमा के हुन्छ फेरि? ब्यारियनमा तीनटा क्वार्क, थ्री क्वार्क। अघि अब कुन कुन ब्यारियन हुन् भन्यो भने यहाँबाट अगाडि हेर्नु पर्यो। मेजोन कुन कुन हुन् हेर त, हामी अघि हेऱ्यौँ नि।
मेजोनहरू
Pions, kaons,
यी सबै के हुन् त? पायोन्स, कायोन्स, इटा, यी मेजोनहरू भए। त्यसपछि ब्यारियन्सहरू के के भए? न्युक्लियन्स, हाइपेरोन्सहरू। न्युक्लियन्स एन्ड हाइपेरोन्स are मेजोनमा के के परे र? मेजोनमा के के परे भन्दा पायोन्स, कायोन्स, यिनीहरू केमा परे? जस्तै अघि लेख्यौँ नि हामी मेजोनमा पायोन्स, कायोन्स, इटा मेजोनमा परे। अनि यिनीहरूको जस्तै पायोन्स, कायोन्सको के हुन्छ भन्दा क्वार्क सिस्टम, एउटा क्वार्क हुन्छ भने अर्को एन्टी क्वार्क। अनि ब्यारियनमा के के परेको थियो अरे? ब्यारियनमा
neutron, proton,
यसमा ब्यारियनमा न्युक्लियन्स एन्ड हाइपेरोन्स, ब्यारियनमा nucleons and hyperons, nucleons and hyperons पर्छन् भन्ने जान। अब यसमा क्वार्क तिनटा यस्तो भइदियो, यो भयो थ्री क्वार्क, थ्री क्वार्क। अनि एन्टिब्यारियनमा के हुन्छ फेरि? एन्टिभे जस्तै यो जुन छ नि यसलाई न्युट्रोन क्वार्क हो भने यसमा न्युट्रोन एउटा ब्यारियन हो भने एन्टी न्युट्रोन भनेको फेरि यसको एन्टी ब्यारियन हो क्या। एन्टी ब्यारियनमा के हुनु पर्यो? ब्यारियनमा तिनटा क्वार्क छ भने एन्टी ब्यारियनमा तिनटा एन्टी क्वार्क छ भन्नु पर्यो। अब त्यसपछि क्वार्क के के छन् त फेरि यहाँनिर अब सोधिराख, अगाडिका कुराहरू त अलिअलि जान्नु पर्छ तिमीहरूले, यो त एकदमै मिनिमम है। टक्क टेबल बनाएर यहाँ यो हुन्छ यहाँ यो हुन्छ भन्ने कुरा त मजाले पढ, यति पढ, योभन्दा धेरै नपढ। क्वार्क के के छन् भाइ बहिनी? क्वार्कहरू तिनटा अब up,
sir
down.
down and
Sir छवटा होइन?
up down. होइन, क्वार्कमा कुनै यस्तो ब्यारियनमा तिनटा क्वार्क छन्, ब्यारियनहरू तिनटा क्वार्कले मिलेर बनाएको छ। ब्यारियनहरू कतिवटा क्वार्क? तिनटा। अनि अब क्वार्कहरू फेरि के छन् भन्दा up quark, down quark, charm, top, bottom and strange.
Charm, strange, top, bottom, strange.
यो भयो। यी चाहिँ अर्लियर।
सर
हजुर,
हेड्रोन चाहिँ मेजोन र ब्राइनबाट मिल्या हुन्छ भनेपछि फेरि यो एन्टी ब्राइन कहाँबाट आयो सर?
ए एन्टी ब्यारियन त यस्तो हो, त्यसको एन्टी पार्टिकललाई एन्टी ब्यारियन भने त हो नि जस्तै। अनि सबैको एन्टी पार्टिकल त छ त भन्न पाइयो त। अनि क्वार्कको पनि एन्टी क्वार्क छ, मेजोनहरू जस्तै पायोन्स यस्तो भइदियो। तिमीले न्युट्रोनलाई यसमा न्युट्रोनलाई के भन्यौ? न्युक्लियन्स। अनि न्युक्लियन्स, अनि यसको एन्टी पार्टिकल के हो त? Anti neutron. त्यसलाई एन्टी, यसलाई ब्यारियन भन्यो भने यसलाई एन्टी ब्यारियन भन्ने हो क्या है। कुरो बुझौ?
Okay sir.
पार्टिकलको anti particle, anti dot भने जस्तो क्या। अनि यस्तो भइदियो। क्वार्कहरू के के छन्? Up, down and strange. Earlier भए पहिलाका, जुन पहिला डेभलप भएका, अनि पछि top, bottom and charm later. त्यही भएर क्वार्क कतिवटा छन् भन्यो भने कतिवटा क्वार्क सम्झिनु पर्यो? छवटा। Up down strange, up down strange, top bottom charm. अब यस्तो भइदियो। क्वार्क र यिनीहरूको चार्ज पनि थाहा पाउनु पर्यो र। क्वार्क अनि यिनीहरूको चार्ज
लेख्नु न, कतै बिर्सिन्छ होला।
सर, यो मैले अर्लियर र लेटर बुझेन।
कुन कुन?
यो अर्लियर लेटर के भन्नुभएको?
ए सुरुमा फाइन्डिङ भएका यिनीहरू छन् भने पछि फाइन्डिङ भएका यसलाई भन्ने गरिरहेको छ क्या है। पहिला यिनीहरू फाइन्डिङ भएर पछि मात्रै।
सर, यो जुन युडी अनि यसको अर्लियर लेख्नु भएन, यसको युडिएस अब अप्पर डाउनको यो अलि पुरै लेखिदिनु न, नत्र पछि त्यो तुरन्तै बिर्सिन्छ होला अर्कोचोटि।
ए लेखिदिन्छु नि, यहाँ लेख्न लागेको अब एकै यहाँ क्वार्क अनि यसको चार्ज अनि यसको ब्यारियन नम्बर मिलाएर लेखिदिन्छु नि। अब हेर न, ब्यारियन नम्बर। अब यस्तो भयो हजुर।
सर, एन्टी न्युट्रोन र एन्टी प्रोटोन छ नि, त्यो ब्यारियनमा पर्छ कि एन्टी ब्यारियनमा पर्छ?
होइन, यस्तो दुईटा ब्यारियन भन्ने, तर प्रोटोन ब्यारियन हो भने अनि एन्टी प्रोटोन चाहिँ एन्टी ब्यारियन भनिन्छ क्या यसलाई।
तर माथि ब्यारियनमा लेखाउनु भएको छ त, त्यसैले सोधेको।
त्यसको एन्टी होइन, त्यसको एन्टी पार्टिकल त भन्न सकिहाल्यो नि। त्यहाँ एन्टी ब्यारियन भनेर किन लेख्नु पर्यो? ब्यारियन भित्रै परे, ब्यारियन भित्रका न्युक्लियन्सहरू भए यिनीहरू, अनि यी चाहिँ तिनीहरूको पार्टिकल हो भने यो यसैको एन्टी पार्टिकल हो क्या कान्छा है।
Yes sir.
एकचोटि सर र बुझ त फेरि यहाँनिर हेर त, यो त यसरी डिभिजन गरियो, यो पछि यो आउँछ भन्ने थाहा पाउनु पर्यो। यता अब तिमीहरूले टप अब क्वार्क कम्बिनेसन अब यहाँनिर हेर्नु पर्ने छ। अब यस्तो छ हेर, अप डाउन, अनि यहाँ मैले भने नि यस्तो भइदियो, यिनीहरूको क्वार्कमा क्वार्क के के छन्? Up up U, down D, यिनीहरू फर्स्ट जेनेरेसन भन्छ यो अप डाउन। अनि लेख्दा पनि यसरी लेख्ने क्या। अनि चाम, अर्को के छ? सी भनेको थिएँ मैले, चाम, चाम पछि up down up down, charm strange C S, यसलाई के भन्छ?
Strain
Second generation. अर्को top bottom,
top bottom
top T bottom B, यी चाहिँ थर्ड जेनेरेसन। यिनीहरू कुन? फर्स्ट जेनेरेसन, क्वार्क भनेको छ यसलाई फर्स्ट जेनेरेसन, यिनीहरू सेकेन्ड जेनेरेसन, अनि यो थर्ड जेनेरेसन। अब यिनीहरूको चार्ज कति हुन्छ थाहा छ? चार्ज अप क्वार्कको charge अब टक्क सिक्वेन्समै आउँछ, 1 by E by 3, अनि यसमा E by 3, 2 by 3 E, यिनीहरूको चार्ज है सबै।
2 by 3
अप क्वार्कको चार्ज कति? अप क्वार्कको
2 by 3
2 by 3 E, यस्तो भयो। अप क्वार्कको चार्ज 2 by 3 E, down क्वार्कको
1 by 3 E
minus E by 3, अनि चामको कति?
minus 1
यसै नै सिक्वेन्समा 2 by 3 E minus E by 3, टपको 2 by 3 E, बटमको minus E by 3।
2 by 3
अनि ब्यारियर नम्बर कति? ब्यारियर नम्बर अब यस्तो हुन्छ यार भाइ बहिनीहरू, जुनसुकै ब्यारियनको ब्यारियन नम्बर 1, ब्यारियन नम्बर अब यस्तो भइदियो, यता क्वार्क by 1 by 3, 1 by 3, 1 by 3, सबैको ब्यारियर नम्बर कति? 1 by 3, 1 by 3। अनि सबै ब्यारियनहरूको ब्यारियन नम्बर एक line language, all baryon have baryon number
1.
1, all baryon has baryon number 1, anti ब्यारियनको baryon number -1। अनि सबै ब्यारियन नम्बर अरू ब्यारियन बाहेकको ब्यारियन नम्बर कति त? 0। ब्यारियनहरू जतिको ब्यारियन नम्बर 1 भाइ बहिनीहरू, ब्यारियन बाहेकका जतिको ब्यारियन नम्बर फेरि कति? 0। जस्तै अब हेर, प्रोटोन, प्रोटोन के हो? ब्यारियन हो कि होइन? प्रोटोन ब्यारियन हो। किन ब्यारियनमा के के पर्यो भनेको छु मैले? ब्यारियनमा
Nuclear
न्युक्लियन्स र हाइपेरोन्स छन्, न्युक्लियन र हाइपेरोन छन्। न्युक्लियनमा प्रोटोन, न्युट्रोन र त्यसको एन्टिपार्टिकल भनेपछि अब त्यसमै प्रोटोन ब्यारियन हो।
सर, सर यो क्वार्क्सहरू के को अन्डरमा पर्छ?
यसको चार्ज कति? के के बाबु
यो क्वार्क्सहरू के को अन्डरमा पर्छ?
भन्नाले
नै जस्तो अब प्रोटोनहरू, प्रोटोन अब न्युक्लियन्समा पर्यो, न्युक्लियन्स ब्यारियनमा पर्यो, त्यस्तै क्वार्क्स पनि त के को अन्डरमा होला कि कस्तो हो?
कस्तो?
हजुर।
यो त यस्तो बाबु, यो त भनेको कुनै पनि पार्टिकल सिस्टम बन्दाखेरि, पार्टिकल बन्दाखेरि यस्तो हुनु पर्यो के। जस्तै तिम्रो अब न्युक्लियन्समा तिनटा क्वार्क छन्, न्युक्लियन्समा तिनटा क्वार्क छन् भन्नुको मतलब अब न्युक्लियनमा, न्युक्लियन त के भयो? ब्यारियन हो नि। ब्यारियनमा तिनटा क्वार्क क्यू क्यू क्यू। अब यसको के के छ भन्दा जस्तै ल हेर न, प्रोटोनकै केसमा कुरा गरौँ न। प्रोटोनमा के के हुन्छ भन्दा प्रोटोनको चार्ज कति, पहिला यहाँबाट चेक गरौँ। प्रोटोनको चार्ज कति? प्रोटोनको charge
1 plus 1
+1।
plus 1.
हो, प्रोटोनको चार्ज भनेको पोजिटिभ प्लस ई हो हैन। अनि प्रोटोन केमा पर्छ? ब्यारियनमा
Yes sir.
हजुर।
हो। अनि यसको ब्यारियन नम्बर कति त?
Plus 1.
+1।
1, ब्यारियन नम्बर 1। अब हेर यसको क्वार्क कम्बिनेसन कसरी मिलाउनु पर्यो भन्दा तिमी यसमा हेर है त, सम्झिने आइडिया त अहिले म दिउँला। जस्तै प्रोटोनको ब्यारियन नम्बर तिमीहरूले यसमा क्वार्क कम्बिनेसन अब सोध्ने भनेको त मेजर ई नै त हो नि तिमीहरूलाई। यसको क्वार्क कम्बिनेसन के के हुन्छ भन्दा प्रोटोनको जस्तै अब युयुडी, युयुडी, अब हेर युयुडीमा अब के के हुन्छ, युको चार्ज कति? पहिला चार्ज, युको चार्ज हेर त 2/3 2/3, 2/3 E plus 2/3 E, अनि डी को चार्ज कति?
-1/3।
माइनस ई बाई 3 गरेर त के आयो? ई आयो, चार्ज मिल्यो। त्यसो भने ब्यारियन नम्बर युको ब्यारियन नम्बर 1/3, युको पनि 1/3, 1/3, 1/3, 1/3। यसको ब्यारियन नम्बर कति? 1। अब पछि तिमीहरूले यस्तो हो कि पहिला थाहा पाएर अनि कन्फर्म गर्न मात्रै चेक गर्ने हो क्या, या त प्लस टूमा चाहिँ सोधा क्वार्क कम्बिनेसन अफ प्रोटोन भनेर सोध्ने होइन, which of the following is the quark combination of proton भनिदिन्छ होइन। त्यति बेला अब के गर्ने? त्यति बेला
सर यो 1/3 3 आएको बुझेन।
कुरो बुझौ, कुन 1/3 आएको भनेको यहाँ यो 1/3 लेखेको, जुनसुकै सुन, जुनसुकै क्वार्कको क्वार्क नम्बर कति?
यो हजुर।
1/3। यु सबै के यु जति छवटै क्वार्क देखाएको थिएँ नि सबैको क्वार्क नम्बर कति? यसमा ब्यारियन नम्बर कति?
1/3।
1/3 1/3 1/3 गर्दा अनि यो सुन पहिला यहाँनिर बुझ त, प्रोटोन के हो?
Charge particle.
Proton के हो भन्दा प्रोटोन भनेको अब यस भइदियो क्या ब्यारियन। यसमा हेर त प्रोटोन भनेको यहाँ मैले अघि भने नि तिमीलाई, प्रोटोन भनेको मेजोन हो कि ब्यारियन हो?
Meson sir.
Proton baryon हो। अनि ब्यारियनको के हुन्छ? कतिवटा क्वार्क हुन्छन् ब्यारियनमा? तिनटा क्वार्क। भनेपछि कुन कुनमा तिनटा क्वार्क हुँदा भनेको यसमा यसरी बुझ क्या, ब्यारियनमा के के पर्छन् यहाँ बुझ न। ब्यारियनमा के के पर्यो रे?
न्युक्लियन्स।
ब्यारियनमा न्युक्लियन्स एन्ड हाइपेरोन, अघि
र हाइपर।
हाइपेरन्स।
भने नि मैले न्युक्लियन्स एन्ड
हाइपेरन्स।
हाइपेरोन्स। अब हाइपेरोन्सको तिमीलाई यसमा क्वार्क कम्बिनेसन त त्यति सोधा आउँदैन, चाहिँदैन। न्युक्लियन्सहरूमा न्युट्रोन, प्रोटोन र यसको एन्टिपार्टिकल परे भने नि मैले हो
को नगर।
भने। अनि यसको कतिवटा क्वार्क हुनु पर्यो न्युट्रोनको?
तिनटा सर।
तिनटा, प्रोटोनको पनि तिनटा, यसरी हो नि भाइ। अब तिनटा क्वार्क भएपछि तिनटा क्वार्क प्रोटोनको क्वार्क कम्बिनेसन के के छ? युयुडी, युयुडी। त्यो सब यो मेमोराइज गर्ने पार्ट हो क्या सबै। युयुडी। अब सम्झिने पनि कुनै आइडियाले सम्झिने भन्ने कुरा आउँछ, त्यसलाई हेरौँ ल।
अनि चार्ज पहिला अघि मैले भने नि तिमीहरूलाई अप डाउन अनि यसमा चाम स्ट्रेन्ज टप बटम यसरी लेख्यौ नि र त up down charm strange top bottom यसरी लेख्यौ। अनि चार्जलाई यसरी जाऊ के सिक्वेन्समा 2/3 E minus E by 3 फेरि 2/3 E हेर त सिक्वेन्समा छ नि minus E by 3 alternately 2/3 E फेरि माइनस ई बाई 3। अनि सबै ब्यारियन ब्यारियन क्वार्कहरूको ब्यारियन कति हुन्छ? जस्तै ब्यारियनको ब्यारियन नम्बर 1 हुन्छ भने त ब्यारियन बन्दाखेरि तिनवटा क्वार्क युज हुन्छन् क्यु क्यु क्यु। अनि तिनवटा क्वार्कको क्वार्क कम्बिनेसन जुन ब्यारियन नम्बर 1 आउनलाई अनि एउटा क्वार्कको कति हुनु पर्यो? 1/3 plus 1/3 plus 1/3 भएर 1 हुनु पर्यो।
One third.
अब क्लियर?
Yes sir, clear.
कुरा बुझाउ?
हजुर सर।
अब सम्झिने भए पनि यो त यसरी हुन्छ भनेर एउटा आइडिया लिने। यहाँ त मैले बुझाउने भन्दा पनि तिमीहरूलाई टक्क यो यो हुन्छ भनेर मेमोराइज गर्ने कुरा हो नि है। यसको यति हुन्छ भनेपछि यो त फन्डामेन्टल पार्टिकल। अब यसरी आएको कुरा भए। अब यहाँनिर सुन, अब यो प्रोटोनको केसमा यो आयो। अब न्युट्रोनको के हुन्छ क्वार्क कम्बिनेसन भन त?
U U D D.
न्युट्रोनको क्वार्क कम्बिनेसन युडिडी। अब तिमीलाई सजिलो इक्जाममा के छ भन्दा इक्जाममा सजिलो के कुन होला भनेर आएन भने कन्फर्म गर्नलाई चेक गर्ने के, कन्फर्म गर्न चेक गर्ने। कसरी चेक गर्ने भन्दा सुन न, यस्तो भइदियो। कन्फर्म गर्न कसरी चेक गर्ने भन्दा अब तिमीलाई यो त न्युट्रोनको चार्ज त हुँदैन नि त। न्युट्रोनको चार्ज कति?
0।
0। अनि ब्यारियनमा पर्यो नि होइन,
Yes sir.
Neutron ब्यारियनमा पर्यो भने ब्यारियन नम्बर कति?
1।
One.
Baryon number 1। Baryon number 1 पर्यो भनेपछि त अब यस्तो गर्नु परेर युको ब्यारियन, अब चार्ज हेरौँ पहिला। युको 2/3 E minus E by 3 minus E by 3 गर्दा के आयो चार्ज?
0।
0। अनि ब्यारियन नम्बर त अब you 1/3 plus 1/3 plus 1/3 गर्दा 1 आयो ब्यारियन नम्बर। यही त हो नि भाइ पनि, यसरी हेरेर चेक गर्ने। ठिक छ, त्यो पनि आएन। मेनली प्रोटोन र न्युट्रोन हो क्या बढी सोध्ने। त्यो पनि आएन भने के गर भन्दा तिमीहरूले अब न्युट्रोन लेख्छौ नि, न्युट्रोन लेख्दाखेरि कतिवटा यु देख्छौ? यु कतिवटा छ हेर त?
एउटा।
एउटा छ। त्यसमा एउटा मात्रै यु हुनु पर्यो भने सम्झिने युडिटी। त्यसो भने प्रोटोन लेख्दाखेरिको केसमा ल प्रोटोन लेख्यौ है, पी त अब डी जस्तो मान्देऊ क्या, प्रोटोनलाई पीलाई के मान, डी जस्तो मान्देऊ, you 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 D, उही डी पी जस्तै हुन गयो भन्ने अर्थमा यसरी बुझेर आफूलाई कसरी सजिलो लाग्छ त्यो अर्थमा त्यसरी नै पढेर अनि अब पछि कुन हो भन्ने कुरालाई त कन्फर्म गरिदिनु त हो नि। कुरो बुझौ?
सर कन्फर्म गर्न पो थाहा भयो सर, उस्तो पत्ता कसरी लगाउने त सर?
कन्फर्म गर्नलाई,
यहाँ कन्फर्म गर्नलाई त यो चार्ज ई र वान भयो त्यो बुझ्यो, बेरियन नम्बर वान हुने र चार्ज ई हुनु पर्यो।
कन्फर्म गर्नलाई
अनि थाहा चाहिँ कसरी पाउनु पर्यो त सर हामीले? न्युट्रोन युडिडी हो।
ए त्यो त अब त्यहाँ अप्सन हेरेर कन्फर्म गर्ने नि।
अनि अरू प्रोटोनको।
सुन न, अप्सन दिएको हुन्छ, अप्सनमा दिएको हुन्छ नि, बुझौ?
कति कुरा रट्ने हुन्छ, रट्दिने हुन्छ।
अप्सन हेर्ने अनि चेक गर्ने, अप्सन हेर्ने चेक गर्ने, त्यो पनि नगर न सकिहाल्यो नि।
हजुर सर।
एउटामा युडिटी अलि अब धेरै नै अति नै सोधिराखेको हुन्छ कि नबिसाइकन सोध्छ क्या दुइटाको त। हेर कुरो बुझौ, लगभग नछोडिकन सोधे हुन्छ। अब नसोधिकन सोध्ने नै दुईटा बढी भनेपछि त नसोधिकन सोध्नेलाई त ए न्युट्रन you एउटा छ कि त एउटा दुईटा यु र दुईटा डी मध्ये कुन हो भन्ने कुरा कन्फर्म गर्नु छ नि त तिमीलाई होइन? हो, त्यसमा एउटा यु छ नि न्युट्रोनमा होइन, एउटा यु मात्रै भएको हुनुपर्छ भन्ने।
Yes sir.
त्यसपछि अरू अझै अप्ठ्यारो उ पर्यो भने चेक गर्नै जाने।
यो त सोध्ने नै लगभग यही नै हो। हेर धेरै अब इक्जाममा फाइनल बोर्डमा यति बेला इन्ट्रान्समै सीमै सोध्ने क्वेसन यो त बढी सोध्ने भनेकै प्रोटोन र न्युट्रोन हो, नबिर्साइकन। कुरो बुझ्यौ? अनि यसको एन्टी न्युट्रोन भन्दैला फेरि अब कहिलेकाहीँ झुक्याइदियो भने त्यही न्युट्रोन प्रोटोनको एन्टी प्रोटोन, न्युट्रोनको एन्टी न्युट्रोन भनिदिने त हो नि। एन्टी न्युट्रोनको हेर, एन्टी न्युट्रोनको के हुन्छ भन्दा त्यसकै कम्प्लिमेन्ट युडिडी थियो नि, युडिडी एन्टी भनेपछि यस्तो गरिदिने। अब एन्टी गर्दा सुन, पहिला चार्ज चेक गरौँ। एन्टी न्युट्रोनमा अब चार्ज कति हुन्छ भन्दा यस्तो भइदियो, 2/3 ई थियो भने -2/3 ई एन्टी गरिदिएपछि, अनि -E/3, अनि डीको पनि के भयो भन, के अरे प्लस E/3 भयो क्या, माइनसको हो। अनि यो पनि प्लस E/3 हुँदा चार्ज कति आयो? 0।
जेरो आयो।
अनि ब्यारियन नम्बर के आयो? -1/3, -1/3, -1/3 गर्दा ब्यारियन नम्बर -1 आयो कि आएन? एन्टी ब्यारियन हो नि त यो, बुझ्यौ? ल एन्टी प्रोटोनको गर्नु पर्यो तिमीहरूलाई। एन्टी प्रोटोन, एन्टी प्रोटोनमा भन नि त क्या, एन्टी प्रोटोन, एन्टी प्रोटोनमा ल एन्टी प्रोटोन अघि के गर्दौ न, अब के भयो त
Complement D complement.
युयुडी। अब यही गर्ने ल चार्ज चेक गर भन्ने पर्ने। यति त मेन भनेको त प्रोटोन, न्युट्रोन र एन्टी प्रोटोन, एन्टी न्युट्रोन यही नै हो नि हेर सोध्ने भनेको कुरो बुझौ। सक्नु पर्यो यसलाई त टक्क आजै सर नोट गरेर अनि मेमोराइज गर्न थाल्ने, अनि यो त फेरि बिर्सिहाल्छ पढिहाल्ने, यसमा त अरू कुनै पनि उपाय नै छैन। कुरो बुझौ? त्यही भएर यसलाई नभए लास्टतिर पढौँला भनेको अहिले पढौँ भन्यो, त्यही भएर पढाइदिएको मैले। ल अब यति सक्छौ नि, यसलाई सक्छौ?
यस।
ल यहाँ सोध त, यहाँ सोध्ने केही छ?
सर।
हजुर भन।
सर, त्यो फन्डामेन्टल पार्टिकल सोधिराखेका हुन्छ नि त, अनि त्यो अब फन्डामेन्टल पार्टिकल हजुरले फर्मियोन पनि हुन्छ बोसोन पनि हुन्छ भन्नुभयो नि त, अनि न्युक्लियोन त फन्डामेन्टल पार्टिकल होइन नि?
न्युक्लियन होइन, फन्डामेन्टल त हामी सुरुमै के भन्यौँ भन्दा फन्डामेन्टल भनेको जुन पार्टिकल फिजिक्समा पढिने पार्टिकलहरू फन्डामेन्टल हुन्।
हजुर।
त्यसमा अब यसरी दिन्छ नि हामी, त्यसमा भएका पार्टिकलहरू के के छन् भन्दा त्यो भित्र पर्ने पार्टिकलहरू के के छन् हेर त। जस्तै अब यो न्युट्रोन भयो, अब यसमा प्रोटोन यिनीहरूमा पनि अब यहाँनिर छन् यी भित्र पर्ने जुन ब्यारियन। फन्डामेन्टललाई त हामी यसरी ल्याउने, सुरुमा यी सबैलाई फन्डामेन्टल पार्टिकल फिजिक्समा पढ्ने भनेका फन्डामेन्टल, त्यसपछि तिनको डिभिजनको बेसिसमा बोजोन, फर्मियन्स, अब स्पिनको बेसिसमा यसरी डिभाइड गरियो। फेरि अनि बोजोनमा के पर्यो भन्दा बोजोनमा के के परे? मासलेस र मेसिभ बोजोन, मासलेस बोजोन, यसरी हेरिदिने क्या त्यसमा। कुरो बुझौ?
सर, अनि क्वेसन यसरी सोधा हुन्छ कि प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन दिया हुन्छ, अनि which of the following is the fundamental particle, अनि इलेक्ट्रोन एन्सर हुन्छ कि।
यस्तो भयो फन्डामेन्टलमा त फन्डामेन्टल भनेपछि त न्युट्रोन पनि पर्यो नानु। फन्डामेन्टलमा लेप्टोन, अब त्यहाँ के भनेको छ इलेक्ट्रोन पनि आफैमा हेर, यो केमा पर्यो इलेक्ट्रोन हेर, इलेक्ट्रोन फर्मियन लेप्टोन्समा पर्यो, लेप्टोनमा इलेक्ट्रोन है। अनि तिमीलाई दिँदा यस्तो हो कि मैले क्वेसन पनि गराउँला नेक्स्ट क्लास, यसको लगत्तै सुरुमै क्वेसन गराइदिउँला है। तिमीले यहाँ के बुझ भन्दा ब्यारियन्समा कुन परे लेप्टोन्समा कुन परे भन्ने टर्ममा जाँदाखेरि ब्यारियनमा जस्तै अब तिम्रो न्युट्रोन प्रोटोनहरू पर्यो भने जस्तै तिम्रो इलेक्ट्रोनको क्वार्क कम्बिनेसन छ कि छैन, इलेक्ट्रोन हाइड्रोनमा पर्यो कि परेन?
परेन।
परेन। इलेक्ट्रोन हाइड्रोनमा पर्यो त? परेन।
परेन।
हाइड्रोनमा पर्ने भने त कुन मात्रै भए? ब्यारियन र
ब्यारियन र मेजोन।
ब्यारियन र मेजोन मात्र परे। अनि त्यसपछि त अनि यो यसमा ब्यारियन र मेजोनमा परेका भनेका बोसोन र बोजोन र ब्यारियन हुन् कि होइन मेजोनमा भनेको बोजोन त मेजोनमा परे हो नि।
हजुर।
हो, यतिको मात्र पार्टिकल हुन्छ, फन्डामेन्टल पार्टिकल त्यसलाई लिइन्छ भन्ने कुरा हो क्या है। हो, लेफ्ट अब यसरी यहाँनिर जाँदा अब यसको क्वार्क कम्बिनेसनमा त्यसलाई गर्न सक्छौ नि, सक्छौ quark combination?
Yes sir.
Mainly कुन कुनको क्वार्क कम्बिनेसन बढी जान्नु पर्यो?
Proton, neutron, anti proton, anti neutron.
Proton neutron र त्यसको एन्टी पार्टिकल, प्रोटोन न्युट्रोन र त्यसको एन्टी पार्टिकलको बढी जान्नु पर्यो। इनकेस सोधिहाल्यो भने यिनीहरूलाई सोधिदिने हो, सक्छौ?
Yes sir.
सकिन्छ। यता नभए मेमोराइज पनि गर्नु पर्यो, जसरी पनि यता सोधिराखेको हुन्छ नि यो टाइपमा। अनि अब यसमा
एन्टी प्रोटोनको गरिदिउँ सर, लास्ट बाँकी रहेको थियो त्यो।
कुन एन्टिप्रोटोन, ल तिमी गर त, ल ल बाबु तिमी गर त एन्टिप्रोटोनको, म हेर ल अहिले सिकाउँछु तिमीलाई।
सर।
त्यो यो प्रोटोन थाहा भयो भने त्यसकै एन्टिपार्टिकल बनाउने त हो नि।
युयुडी छ, युयुडी भयो, त्यहाँ फेरि -2 by 3
ल हेर चार्ज हेर है, पहिला charge के आउनु पर्यो? प्रोटोनको चार्ज ई थियो भने एन्टिप्रोटोनको चार्ज माइनस ई आउनु पर्यो हो। युको के छ? -2/3 ई, -2/3 ई, अनि यसमा प्लस
E by 3
E by 3 गर, माइनस ई आएन क्या आएन?
E by 3। अँ सर, माइनस ई आयो।
अनि ब्यारियन नम्बर निकाल्न त, ब्यारियन नम्बर पनि, ब्यारियन नम्बर, यसको baryon number
आयो sir.
-1।
-1/3, किन anti यसमा anti quark -1/3, अनि -1/3 गर्दा के आयो त?
-1 by 3, -1 by 3,
-1 -1 -1।
-1 आयो।
सक्छौ? एकचोटि सुरुदेखि सर एकचोटि मेमोराइज गर त।
सर अघि चाहिँ ऊ भएको थियो सर,
एन्टी के भएको थियो बाबु?
एन्टी न्युटनको जिरो आएको थियो चार्ज, त्यही भएर मैले एन्टी प्रोटोनको चाहिँ माइनस ई आयो कि सर, त्यही भएर सोधेँ मैले।
आउनै पर्यो नि। जस्तै प्रोटोनको यस्तो हो कि एन्टी भनेपछि त्यसको के हो भन्दा, जस्तै प्रोटोनको तिम्रो प्रोटोनको चार्ज कति? प्लस ई होइन, त्यसको एन्टी पार्टिकल भनेपछि एन्टी पार्टिकलमा यसको चार्ज कति त? माइनस ई, त्यही गर्ने हो। अनि जिरोको कम्प्लिमेन्ट त जिरै त हुने हो नि बाबु, जिरोको कम्प्लिमेन्ट जिरोको जिरै हुन्छ भन्ने बुझ सक्छौ यसलाई? ल सुरुदेखि एकचोटि सर हेर त फेरि, ल स्क्रिनसट ल्याउ त। भयो? यो त टक्क आफै मेमोराइज गर्ने है, चाहिँ सर हेर्ने अनि मेमोराइज गर्न थाल्ने। अनि यहाँ के के अब्जेक्टिभ क्वेसन फर्म हुन्छन् भन्ने कुरामा अब्जेक्टिभ क्वेसन चाहिँ त्यसपछि क्वेसन प्रोभाइड गरौँला, अलिक टिपिकल टाइपका कुनै आयो भने, तर मेन त यिनै कुराहरूलाई।
Sir
हजुर
sir त्यो स्ट्रङ न्युक्लियर फोर्सहरूको त्यो रेन्जहरू भन्नु न।
रेन्ज पनि भन्नु होला, रेन्ज पनि आउँछ। स्ट्रङ न्युक्लियर फोर्सको रेन्जमा त जस्तै तिम्रो ग्राभिटेसनल फोर्स र उसको रेन्ज कति छ थाहा छ नि? इलेक्ट्रोस्ट्याटिक फोर्स जस्तै
स्ट्रङ न्युक्लियरको त 10⁻¹৫।
स्ट्रङ न्युक्लियर फोर्सको रेन्जमै कुरा गऱ्यो भने त यस्तो आउँछ नानु रेन्ज। ल त्यही पेजमा ल्याएर गरिदिन्छु है त। यसमा यसको रेन्ज न्युक्लियर फोर्स सबभन्दा स्ट्रङ भइहाल्यो, अनि यसको 10 to the power 2 times electro जुन इलेक्ट्रोम्याग्नेटिक फोर्स इक्वल्स टु त्यसपछि 10 टु the power थाहा छ कति विक फोर्ससँग?
हजुर। 30।
13 विक फोर्स, अनि इक्वल्स टु ग्राभिटेसनल फोर्स कति थाहा छ? 10 टु पावर कहीँ 39 लेखा हुन्छ, 38 जति, 38 ग्राभिटेसनल फोर्स यो हुन्छ यो रेन्ज।
34 हो क्या?
यो पनि नोट गर त।
सर एउटा त्यो हुन्छ नि स्ट्रङ न्युक्लियर फोर्सको त्यो रेडियसको रेन्ज कि 10⁻¹५ मिटरवाला।
रेडियस 10 to power 15 metre भने त 1 फर्मीको लेभलमा हुन्छ, अन्त न्युक्लियरमा आइसक्यो नि त। रेडियसको रेसियो त त्यही न्युक्लियरमै गराइदिइसकेँ नि मैले, 1 फर्मीको रेन्जमा हुन्छ भन्ने कुरा है। सक्छौ यसलाई?
Okay sir.
अब यसमा हेर, टक्क आजै सम्झिने भाइ बहिनीहरूलाई टक्क मेमोराइज गर्ने आज। रेन्जलाई फेरि ल रेन्ज कहाँ पुग्यो हाम्रो? अनि मेजोनमा पनि सबै मेजोनको त होइन, केही मेजोनको पनि क्वार्क नम्बर अलिअलि जानौँ न, यति चाहिँ गरौँ यसलाई। अनि यसमा क्वार्क यो भएपछि त अनि यसमा धेरै यहाँ गफलाउने भन्दा यहाँ बुझाउँ सर र सम्झिनु पर्ने पोइन्टको बढी छन्। अनि मेजोनहरूमा मेजोनको कतिवटा क्वार्क हुन्छ अरे भाइ बहिनीहरू? मेजोनको क्वार्क
दुईटा।
दुईटा।
दुईवटा।
दुईटा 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 क्वार्क हुन्छ मेजोनमा। मेजोन्समा एउटा क्वार्क हुन्छ भने अर्को एन्टी क्वार्क। एभ्री मेजोनमा एउटा क्वार्क अर्को एन्टी क्वार्क। जस्तै पायोन्सको कुरा गरौँ, पोजिटिभ पायोन्स, पोजिटिभ पायोन्समा अब के छ भन्दा यसको चार्ज कति हुनु पर्यो? चार्ज पोजिटिभ 1 इलेक्ट्रोन हुनु पर्यो। अनि ब्यारियन नम्बर कति हुनु पर्यो? ब्यारियन नम्बर
0।
सबै ब्यारियनको पो ब्यारियन नम्बर 1 हो त। ब्यारियन बाहेकको त ब्यारियन नम्बर कति हो?
Zero.
0।
Zero.
पायोन त ब्यारियन होइन। ब्यारियन नम्बर 1 हुने भनेको त के के को हो त? ब्यारियन नम्बर 1 भनेको न्युक्लियन्स मात्रै बुझ्दा हुन्छ, हाइपेरोन्सको गरिराख्नु परेन, न्युक्लियन्सको मात्र ब्यारियन नम्बर 1 बुझ्ने। भनेपछि यसो गर्दा यसको क्वार्क कम्बिनेसन you UD UD भनेपछि अब यसमा चार्ज चेक गरेर त कति आयो चार्ज? You, UCO कति? 2/3 ई अनि प्लस डीको E/3 थियो भने अब डी कम्प्लिमेन्टको प्लस E/3 गर्दा पोजिटिभ 1 इलेक्ट्रोनिक चार्ज आयो नि होइन, प्लस 1 चार्ज। ब्यारियन नम्बर कति? ब्यारियन नम्बर UCO 1/3 अनि डीको डी कम्प्लिमेन्टको -1/3, 0 baryon number.
Zero.
Pions सक्छौ? पायोन्सको पोजिटिभ पायोन अनि नेगेटिभ पायोन्सको के हुन्छ? अब यही U complement D,
U bar D.
U complement D charge check गर्न सक्छौँ आफै। अब नेगेटिभ आउनु पर्यो, यो पनि गर्न सकिहाल्यौ।
Yes.
अनि कायोन्सको के भनेको छ? ब्यारियन नम्बर कायोन्सको क्वार्क पोजिटिभ कायोन्सको U
यसमा हुन्छ। US bar. S complement.
US complement, US complement है। नेगेटिभ कायोन्सको
यो complement.
U complement S.
You complement S. यति चाहिँ मेमोराइज गर है भाइ बहिनीहरू, यति जान्ने, योभन्दा बढी क्वार्क कम्बिनेसन यो त अब तिमीहरूले टक्क आफै नगरेसम्म हुनेवाला छैन। आजै नोट बनाऊ, आजै टक्क गरेर यसको क्वार्क तिमीहरूलाई सोध्ने त लगभग प्रोटोन र न्युट्रोनकै हो। हेर, प्रोटोन न्युट्रोनको सोधिरहेको हुन्छ अनि यसमा अनि त्यसको एन्टी, अनि यति मेजोनको यतिसम्मलाई पनि नछोड्ने, योभन्दा बाहिर केही पनि दिनेवाला छैन।
सर मेजोनको स्पिन के हो?
सर क्वार्क्सको फ्लेभर र कलरहरू भन्नाले कस्तो हो?
मेजोनमा के के
फ्लेभर भनेको कस्तो हो? क्वार्क्सको फ्लेभर हुन्छ।
त्यसमा म नेक्स्ट क्लास लगिदिन्छु, चिन्ता नगर, त्यसमा आउँछु।
हजुर।
अहिले तिमीले पहिला यहाँनिर के बुझ भन्दा कुनको क्वार्क कम्बिनेसन अनि यसको टक्क यहाँनिर यो पोइन्टलाई यति चाहिँ कुराहरूलाई अहिले मेमोराइज गर्नु पर्यो। आज यति चाहिँ जसरी पनि सम्झिने। एकचोटि फेरि रिकल गर्छौ यसलाई, यसलाई त जति रिकल गर्छ त्यति गर्दा आउने हो।
सर मेजोनको स्पिन कति हो?
मेजोनको
स्पिन।
स्पिन अनि मेजोनको स्पिन त मेजोनमा के के पर्ला हेर त, मैले भनेको थिएँ नि तिमीलाई मेजोनमा इन्भर्सन बोजोन, मेजोनको स्पिन।
हजुर।
अब यहाँ मेजोनमा के के पर्छन्? फोटोन, ग्राभिटोन, म्यासिभ भनेपछि त के के आउँछ भन्दा मेजोनको स्पिन ल हेर है, कुन कुन पऱ्यो यहाँनिर हाफ इन्टिग्रलमा। यो फर्मियन्सहरू मेजोन हो कि होइन पहिला मलाई भन, अनि बल्ल थाहा पाउँछौ तिमीले। फर्मियन मेजोन होइन,
होइन।
होइन।
होइन भनेपछि मेजोनको स्पिन कति रहेछ? मेजोन त बोजोनहरू हुन् नि, मेजोन यी बोजोन नै मेजोन हुन् भनेपछि लाइट मेजोन र म्यासिभ बोजोन परे। बोजोनको स्पिन के छ? Zero or integral, zero or integral. कुरा बुझौ?
ठिक हो।
स्पिन यही छ नि, त्यो कुरा गरिदिइसकेँ मैले। अरू
सर यो पोजिटिभ त्यो के भन्छन् पोजिटिभ पाइ मेजोन यो यति 274 टाइम्स यसरी त्यो मासहरू हुन्छ नि, त्यो इम्पोर्टेन्ट छ कि नै?
यो मासमा त त्यसरी त नजाऊ क्या, मैले नोट चाहिँ गरिदिनु त गर्दैनँ त्यसलाई पनि होइन। मेनली यति त अति नै यति यो त छोड्नै हुँदैन होइन। ती कुराहरूलाई त छन त यहाँ कति छन् छन् का अनावश्यक त्यो सबैतिर किन जान्छौ भन्ने मात्र कुरा हो है।
सर एउटा हिजोको क्वेसन गरिदिनु न ट्रान्जिस्टरको।
त्यो के थियो बाबु?
Two PNP transistor in series gives.
यस्तो भइदियो। अब यसलाई पखाइ त म यहाँनिर यो यसलाई टक्क सम्झिने, अनि यसपछि अरू कुराहरूलाई नेक्स्ट क्लास। आज क्वार्क पार्टिकल क्वार्कसम्मको के यो क्वार्क कम्बिनेसनसम्मको मैले गरिदिएँ।